हेलो गाइस, सो म चाहिँ आज है हाम्रो यहाँ माथिल्लो जामुनेमा आएको छु घुम्नुको लागि। एकछिन तपाईँहरूलाई यहाँ के हो कस्तो देखाउँ भनेर। सो आजको भिडियोलाई तपाईँहरूलाई के कस्तो लाग्छ, यो भिडियोलाई पनि तपाईँहरूले माया गरिदिनु होला है। सो मेरो च्यानललाई पनि माया गर्नु होला है, मेरो आफ्नै पेजलाई पनि माया गरिदिनुहोस् होला। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ हो, माया गरिदिनुहोस् यो भिडियोलाई पनि सधैँको चाहिँ। सो म तपाईँहरूलाई अब यहाँको है वातावरण के छ है, यहाँको अब यो के के छ यहाँ सबै तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् गाइस। सो मेरो च्यानललाई पनि माया गरिदिनुहोस्, मेरो भिडियोलाई पनि गाइस गर्नुहोस्। सो हेर्दै गर्नुहोस् है गाइस, आजको भिडियो हेर्नुहोस् है। अब यस्तै छ होइन, यहाँको चाहिँ अब जग्गा जग्गा कस्तो छ तपाईँहरूले देखाउने छु, हेर्दै गर्नुहोस् गाइस। गाइस यो चाहिँ यो हाम्रो है अब माथिल्लो जामुने भन्छ, तलको जामुनेको त तपाईँहरूलाई अस्ति मैले देखाइदिएँ भिडियो। सो यो चाहिँ माथिल्लो जामुने भन्छ है। यहाँको एकदम वातावरण राम्रो छ है। यहाँ पनि आउनुहोस् तपाईँहरू घुम्नु है, यहाँ पनि आएर तपाईँहरू घुमिदिनुहोस् है, एकदम राम्रो छ यो जग्गा पनि, माया गरिदिनुहोस् गाइस। अनि यो जग्गालाई पनि धेरै माया गरिदिनुहोस्, एकदम राम्रो छ। तपाईँहरूलाई म सबै देखाउने छु आजको भिडियो गाइस, धेरै माया गरिदिनु होला होइन। यो जग्गा तपाईँहरूलाई म सबलाई देखाउने छु आजको यहाँको कस्तो छ के हो होइन, अनि तपाईँहरूलाई धेरै देखाउने छु। सो मेरो च्यानललाई माया गरिदिनुहोस् गाइस। सो मेरो आफ्नै पेजलाई माया गरिदिनुहोस्, धेरै अघि बढाइदिनुहोस् है गाइस। गाइस सो यहाँ अब भित्र जाँदैछु घुम्नुको लागि हो, तपाईँहरूलाई के हो कसो देखाउने छु। अब यहाँ भित्र इन्ट्री गर्ने छु हो, यहाँ सबैलाई देखाउने छु, तपाईँहरूलाई सबै देखाउने छु आजको भिडियो के कसो हुन्छ हेर्दै गर्नुहोस् होला गाइस। सो आज यो जग्गामा चाहिँ म इन्ट्री गरेँ भित्र चाहिँ हो, यस्तै छ है यो जग्गाहरू चाहिँ। यहाँ चाहिँ छ तपाईँको है बर पिपल है। यो जग्गा यो बर पिपललाई चाहिँ अहिले चाहिँ छैन होइन, पहिला चाहिँ अब यो ठुल्ठुलो थियो होइन। यो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब बुढापाकाले चाहिँ यो बर पिपललाई चाहिँ अब है पहिलाको रीतिथिति अनुसार एउटा नियमै अनुसार है ठुलो एउटा बिहा गरिदिएको थियो अरे है। हामीभन्दा अब पहिला पहिलाको मान्छेहरूले भनेको कुरा सुनेको हो। अनि यहाँ चाहिँ धेरै धेरै मानिसहरू आएर चाहिँ यो जग्गालाई चाहिँ माया गरिदिएको थियो पहिला हो। अनि यही छ, यस्तै छ हो यो जग्गा। यो बर पिपललाई चाहिँ पहिला चाहिँ बिहा गरिदिएको थियो, त्यो त अब पुर्खाहरूले भन्थ्यो होइन, यस्तो भए गरिदिएको यो पिपललाई चाहिँ, यो बर पिपललाई चाहिँ भनेर होइन भनेको थियो हो। यहाँ चाहिँ हाम्रो सानो एउटा बिल्डिङ होइन, यो चाहिँ यहाँ चाहिँ गार्डनहरू रहेछ। यो त एकदम राम्रो राम्रो फुलहरू पनि छ यहाँ हो। यो गार्डन हो यो चाहिँ हो, दामी छ फुल यस्तो राम्रो राम्रो फुलहरू छ यहाँ हो। हेर्नुहोस् गाइस, यो जग्गालाई पनि तपाईँहरूले माया गर्नुपर्छ, आउनुहोस् है। यो जग्गालाई पनि पुरा धेरै याद गरिदिनुहोस्, घुम्नुहोस् यहाँनिर होइन। अहिले यस्तो भएको छ यो आफ्नै जग्गामा घुम्नुको मजै बेग्लै हुन्छ तपाईँहरूको त। छ दोकानहरू छ यहाँ, दोकानमा सबैले धेरै थोक सबै चिजहरू पाउनुहुन्छ हो। माथि देखिन्छ धेरै राम्रो भ्युजहरू देखिन्छ कि यो जग्गा चाहिँ। यहाँ चाहिँ अब के हो भन्दाखेरि चाहिँ है राइजिङ भोइस इन्टरटेनमेन्टको भाइहरू है, अब तपाईँहरूलाई याद भएकै कुरा हाम्रो भक्ति भाइ है, दार्जिलिङको ख्यातिप्राप्ति एउटा कलाकार है, उहाँहरूले सुटिङ पनि यही जग्गामै, यो जग्गातिरै हुन्छ, उहाँहरूको सुटिङहरू पनि गर्छ हो। यही जग्गामा आइपुगेको छु गाइस म चाहिँ अहिले चाहिँ हो। सो अब तपाईँहरूलाई म माथि गएर देखाउँछु ल, माथिल्लो तलामा गएर माथि तल अहिले चाहिँ माथि चढ्नु हुँदैछ हो। अब तपाईँलाई माथि पुगेर यहाँको भ्युजहरू एकदम राम्रो, अर्ग्यानिक हावाहरू छ यहाँनिर। तपाईँहरूलाई यहाँ माथिबाट यहाँको भ्युजहरू देखाउँछु है गाइस ल। हेर्नुहोस् है, आमामा यहाँको सिनहरू कस्तो राम्रो छ।
भ्युजहरू राम्रो देख्छ यो। यहाँ चाहिँ छ तपाईँको धेरै थरीको यहाँ चाहिँ प्लेन साइड भन्दा पनि राम्रो राम्रो जग्गाहरू छ। यहाँ चाहिँ सुपारीहरू पनि हुन्छ गाइस, हेर्नुहोस् है। सुपारी यस्तो राम्रो राम्रो फलिरहेको छ लट्ठा राम्रै। तपाईँले थोरै म सुपारीको जुम गरेर देखाउँछु। यी हेर्नुहोस्, सुपारी पुरा फलिरहेको छ, दुईवटा चारवटा छ हो। अब तपाईँहरूलाई म हो यहाँको जग्गा सबै देखाइहालेँ, यहाँ तलतिर पनि देखाउँछु गाइस। चाहिँ यहाँभित्र एन्ट्री गरेको छु म हो। यहाँभित्रको पनि म तपाईँलाई देखाउने छु है। यस्तो छ यो बिल्डिङमा पनि अब यस्तो छ हो। अब यो बिल्डिङ बन्नु चाहिँ बनेको छैन, बन्यो भने धेरै राम्रो हुन्छ हो। यस्तै छ गाइस हो। गाइस यहाँ चाहिँ आमफलहरू पनि छ हो, उताबाट उतल यहाँ केराहरू छ, धेरै फलफुलहरू छ, राम्रो राम्रो फलफुलहरू छ हो गाइस। यस्तै छ। चाहिँ यस्तो छ गाइस हो। अघि तपाईँहरूलाई देखाएँ डल्लै हो। यो गार्डनमा पनि धेरै माया गरिदिनुहोस् सबैले हो, धेरै राम्रो छ गाइस छ। यो गार्डनमा पनि आउनुहोस् घुम्नुहोस् हो, किनभने हामी त आफ्नै जग्गामा घुम्नुको मजै अर्कै हुन्छ हो। यो त हामी यसलाई हामीले स्याहार्नु पऱ्यो नि त। अब हामीले स्याहारेन भने कसले स्याहार्छ? यो जग्गालाई त अब हामीले स्याहार सुसार गऱ्यो भने त हामीलाई राम्रो हुन्छ, पर्यटकहरू आउँछ, धेरै पर्यटकहरू आउँछ घुम्नुको लागि आउँछ होइन गाइस। अनि यो जग्गालाई पनि धेरै माया गरिदिनुपर्छ है। अब हामीले स्याहार सुसार गरेन भने त पर्यटकहरू पनि आउने कुरो आएन हो। त्यसले गर्दाखेरि अब हामीले स्याहार्नुपर्छ, यसलाई स्याहार सुसार गरेर धेरै याद गर्नुपर्छ हामीले नै अब हो। त्यसरी राम्रो हुन्छ। यस्तै छ गाइस। फुलहरू फुलेको छ गाइस, हेर्नुहोस् यहाँ हो। सो यहाँ पनि आउनुहोस् घुम्नु हो, यहाँ पनि आएर घुमिदिनुहोस् गाइस हो। धेरै राम्रो राम्रो फुल फुलेको छ यहाँ हो। अनि यो फुललाई पनि माया गरिदिनुहोस्, घुम्नुहोस् आउनुहोस् गाइस हो। हेर्नुहोस् गाइस, यस्तो राम्रो राम्रो फुलहरू छ हो। हेर्नुहोस् गाइस हो। सो यहाँदेखि राम्रो देख्छ तपाईँहरूलाई। यो हो जामुन पर्यटक स्थल, माथिल्लो जामुन पर्यटक स्थल। तपाईँहरूको चाहिँ रोड चाहिँ यहीँ छ हो। यहाँदेखि हामी टक्कै भेट्छ हो। Holi, happy Holi, happy Holi,
मेरो घर हेर रङमा बनाइदिएको म।
happy Holi है
के मजाले फ्याँक्यो।
गाइस। हेर यो होली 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 आए, होली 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 मनाएर आएको हो। होली मनाएको जामुन जग्गा तपाईँलाई कस्तो छ तपाईँ देखाइहाल्यो हो। हजुर के कस्तो छ हेर्दै गर्नुहोस् यसो।
गाइस है, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सो म चाहिँ घरमा आइपुगेँ है। अनि फागु पूर्णिमाको शुभकामना सबैलाई है, होलीको शुभकामना मतलब है। सो आज होली मजाले खेलाइ भयो हो। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, आजको भिडियो कस्तो लाग्यो है? सो तपाईँहरूलाई मैले हाम्रो जामुने माथिल्लो जामुनेको पनि भिडियो देखाइहालेँ। अनि तपाईँहरूलाई मैले आज होलीको पनि देखाएँ हो, होली पनि खेल्यौँ हामी हो। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, आशा छ यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर सधैँको भिडियोलाई चाहिँ है। अनि मेरो च्यानललाई पनि आशा छ माया गरिदिनुहुन्छ तपाईँहरूले है। मेरो पेजलाई पनि माया गरिदिनुहोस्, अघि बढाइदिनुहोस्, मेरो च्यानललाई पनि अघि बढाइदिनुहोस्। तपाईँहरूलाई नेक्स्ट टाइम फेरि राम्रो एउटा भिडियो लिएर आउनेछु हो। तबसम्मलाई बिदा दिनुहोस्। Take care, bye bye guys.